प्रतिष्ठानका कुलपति श्री नारदमणि हार्तम्छालीज्यूद्वारा कार्यक्रमको शुभोद्घाटन भइरहेको छ। आदरणीय स्रष्टा समालोचकका आँखामा हरिहर खनालको यो कृति लोकार्पणको शुभारम्भ भएको छ। यसको लागि म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अब हामी कार्यक्रममा एकदमै महत्त्वपूर्ण पक्षमा आइपुगेका छौँ। म कार्यक्रममा कृति लोकार्पणको बेला भएको छ। यो कृति लोकार्पण गरिदिनको लागि म प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु र स्रष्टालाई पनि सँगै गरिदिन म विनम्र अनुरोध गर्दछु। अहिले अनि हामी सबैले तालीद्वारा सम्मान गरिदिन अनि हरिहर दाजुलाई अरू धेरै यस्ता विकाय कृतिहरू फेरि पनि हामीले पढ्न पाउनेछौँ भनेर आशीर्वचन प्रदान गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। र अहिले कृति लोकार्पणको बेला भएको छ। समालोचकका आँखामा हरिहर खनाल। प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू लगायत अतिथिज्यूहरूले कृति लोकार्पण गर्दै हुनुहुन्छ।
Sorry, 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 sorry.
हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ आदरणीय स्रष्टा हरिहर खनालज्यूप्रति र यो कृति लोकार्पण गरिदिनु भएकोमा हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत ड्यासमा आसीन रहेका सम्पूर्ण अतिथिज्यूहरू र समीक्षकज्यूहरूमा पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब मेरो कार्य मैले प्राप्त गरेको कार्यक्रमको सेड्युलमा चाहिँ सम्पादकीय मन्तव्य रहेको छ, तर मैले।
धन्यवाद सर। यो प्राज्ञिक तथा बौद्धिक सभा र यस सभामा हुन लागिरहेको विमर्श कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, आजका आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन मेरा आदरणीय गुरु दयाराम श्रेष्ठ लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्राज्ञिक, बौद्धिक, साहित्यिक व्यक्तित्वहरूमा हार्दिक नमन। म धेरै छोटो बोल्दिनँ, साह्रै दिक्क लाग्ने गरी लामो पनि नबनाऊ भन्नेमा छु। किन भन्दा तपाईँहरूले जुन किताबमाथि बोल्नु भन्नुभएको छ त्यो किताब आफैमा धेरै सघन छ। धेरै प्रौढ विद्वत व्यक्तित्वहरूबाट आफ्नो प्रज्ञा चक्षु खोलेर तत्त्वमीमांसा, ज्ञानमीमांसा र मूल्यमीमांसा सहित मूल्याङ्कन गरेर प्रस्तुत गरिएका लेखहरूको यो चाहिँ सङ्ग्रहको रूपमा रहेको छ। सबभन्दा पहिले म आदरणीय अग्रज स्रष्टा, द्रष्टा, आजका केन्द्रीय व्यक्तित्व, जसको नाममा यो कार्यक्रम भइरहेको छ, जसको कृतित्वले हामी जम्मा भएका छौँ, आदरणीय हरिहर खनालज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु र सम्पादक जसले यति राम्रो कृति तयार पार्नमा आफ्नो श्रम, सिप र बुद्धि लगाउनु भएको छ, उहाँहरूलाई साधुवाद भन्छु। हरिहरजीलाई देख्दा मलाई जहिले पनि बेग्लै अनुभूति हुन्छ, एउटा छुट्टै हिन्दीमा सुकुन भन्छ नि, शान्त स्निग्ध अनुहार, मधुर मुस्कान, मधुर बोली, उज्यालो अनुहार र शिष्ट शब्द व्यवहार, आफूभन्दा सानालाई पनि सम्मान गर्नेमा आदर गर्ने, यो उहाँको जुन बानी छ त्यसले चाहिँ उहाँको शिष्टता, उहाँको सभ्यता, उहाँले प्राप्त गर्दै आउनुभएको संस्कारदेखि उहाँले गर्नुभएको अध्ययन र प्राप्त गर्नुभएको ज्ञानलाई उहाँको त्यो बाहिरी आवरणले पनि ध्वनित गर्छ। खुसी लाग्छ उहाँलाई देख्दाखेरि र ऊर्जा प्राप्त हुन्छ। अवकाशको जीवनलाई उहाँले गुनासोका दिनहरूमा बदल्नु भएन, अवकाशलाई अवसरको रूपमा प्रस्तुत गर्दै परिणत गर्दै सृजनशीलताको अविरल यात्रा उहाँले गर्दै आउनु भएको छ, गरिरहनु भएको छ र जीवनलाई सफल मात्रै होइन सार्थक पार्ने यात्रामा हुनुहुन्छ। यो हामी धेरैजसो म सुन्छु सफल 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 भयौँ भन्ने। अहिले मैले के अनुभूति गरिराखेको छु भन्दा यो सफलताभन्दा ठुलो कुरो सार्थकता रहेछ। मान्छे नेता बन्न सफल हुन्छ तर सार्थक हुन सकिरहेका छैन। प्रधानमन्त्री बन्न सफल भएको छ, सार्थक हुन सकिरहेका छैन। सांसद हुन सफल भएको छ, सार्थक हुन सकेका छैन।
पैसा कमाउन सफल भएको छ, सार्थक हुन सकेको छैन। त्यो सफलताको यात्रामा सार्थकताको पनि यात्रासँगै जान नसकेको कारणले हामी हाम्रो देशमा धेरै कोणबाट चाहिँ अलमलमा, अप्ठ्यारोमा, सङ्कटमा पनि गुज्रिएका छौँ। तर उहाँले आफ्नो जीवनलाई साहित्यिक सिर्जनाको सफलताका साथसाथै गुणात्मक मूल्यको सार्थकतामा पनि लग्नुभएको देखिन्छ। त्यसो भएको हुनाले आज यो जीविकाको खोजीमा भन्दा पनि उहाँ जीवनको खोजीमा साहित्यका दुई महत्त्वपूर्ण पाटाहरू हुन्छन्, एउटा जीविकाको साहित्य, अर्को जीवनको साहित्य। जीविकाको साहित्यले प्रचार प्रसार बढी खोज्छ, हल्ला खल्ला बढी खोज्छ, पुरस्कारको खोजी गर्छ, पैसाको खोजी गर्छ, व्यापारको खोजी गर्छ भने जीवनको साहित्यले मूल्यको खोजी गर्छ, संस्कारको खोजी गर्छ, उदात्त चेतनाको खोजी गर्छ, समाज रूपान्तरणका निम्ति चाहिँ हृदयको निर्मलीकरण र मस्तिष्कको परिष्करणको खोजी गर्छ। उहाँका कथाहरू, उहाँको साहित्य सिर्जना चाहिँ त्यो जीविकाको साहित्यतर्फ भन्दा पनि जीवनको साहित्यतर्फ केन्द्रित छन् र त्यो उहाँले प्रस्तुत गरेका तिनै जीवनको साहित्यका विशेषताहरूलाई, प्राप्तिहरूलाई चाहिँ अध्ययन गरेर, शोध गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर, मूल्याङ्कन गर्दै लेखिएका समालोचनात्मक लेखहरूको एउटा बृहत् सङ्गालोको रूपमा चाहिँ यो समालोचकका आँखामा हरिहर खनाल भन्ने आएको छ। त उहाँको व्यक्तित्वको बारेमा मलाई थोरै के भन्नु मन छ भन्दा अध्ययनशील हुनुहुन्छ हरिहरजी, राजनीति, दर्शन, समाजशास्त्र, साहित्यका अध्येता, जागृत चेतनाका स्रष्टाका रूपमा हामी उहाँलाई देख्छौँ। हाम्रो नेपाली साहित्यको परम्परामा एउटा प्रगतिशील चेतनाको धारा प्रवाहित छ। उहाँ त्यस्तो धारामा आएका युद्धप्रसाद मिश्र, त्यो धारामा आएका श्यामप्रसाद शर्मा, त्यो धारामा आएका रमेश विकल, गोविन्द भट्ट, उत्तरार्धकी पारिजात, खगेन्द्र सङ्ग्रौलाकै एउटा परम्परामा उहाँ आउनुभएको छ। अङ्ग्रेजी विषयमा एमए गर्नुभएको छ, शिक्षाशास्त्रमा बीएसम्मको अध्ययन गर्नुभएको छ र शिक्षकदेखि शैक्षिक प्रशासक, प्राध्यापक, प्रधानाध्यापकसम्मको एउटा जिम्मेवारी पुरा गर्दै साहित्यिक पत्रकारितामा पनि योगदान दिँदै 2020देखि अहिलेसम्म करिब 6 दशकको यात्रा उहाँले साहित्यमा, समालोचनामा पनि, समीक्षामा पनि, सिर्जनामा लगाउनु भएको छ। कथा छन् उहाँका, कविता छन् उहाँका, निबन्ध छन् उहाँका, संस्मरण छन्, यात्रा साहित्य छ, उपन्यास, समीक्षा सबै विधामा उहाँले हात हाल्नुभएको छ। तर कथा मात्रै उहाँका चाहिँ आधा दर्जनभन्दा बढी कथाका सङ्ग्रहहरू भएको हुनाले र अधिकांश समालोचकहरूले पनि, विद्वानहरूले पनि उहाँलाई मूलतः उहाँ कथाकार हो भनेर नै विश्लेषण, संश्लेषण, मूल्याङ्कन गर्दै आउनुभएकाले मूलतः उहाँ चाहिँ साहित्यकार व्यक्तित्व मध्येमा पनि कथाकार व्यक्तित्वको केन्द्रमा हुनुहुन्छ भन्ने हामी बुझ्छौँ। सामाजिक यथार्थवाद, समाजवादी यथार्थवादी साहित्यिक चिन्तन शैलीबाट प्रभावित हुँदै त्यसबाट शिक्षित र मार्क्सवादी दृष्टिकोणबाट, मार्क्सवादी सृजनात्मक लेखनको पद्धतिबाट दीक्षित पनि हुँदै त्यसको उपयोग गर्ने प्रवृत्ति उहाँका कथामा, कवितामा, निबन्धमा, सिर्जनामा हामी पाउँछौँ। प्रगतिशील नेपाली कथा परम्परामा अविचलित र अनवरत लेखिरहनुभएको एउटा स्रष्टा, एउटा हिमनदी जस्तो, एउटा सशक्त साहित्यकार जीवनभर यात्रा गर्छ भने उसको यात्रा हिमनदीको जस्तो हुन्छ कि सुरुमा सानो सानो तर बहारबाट सङ्लिएर आएको, ठोक्किँदै छहराहरूमा, पहरामा ठोक्किँदै, ठाउँ ठाउँमा हिँड्दै, कहीँ फैलिँदै, कहिले साँगुरिँदै, ठाउँ आफ्नो छिमेक, आफ्नो छेउछेउका चाहिँ जमिनहरूलाई पनि उर्वरा बनाउँदै ऊ समुद्रसम्म पुग्छ र समुद्रमा फेरि बाष्पीकरण भएर आकाशमा बादल बनेर आउँछ र फेरि बर्सेर फेरि नदी बन्छ। त्यो खालको एउटा हिमनदीको जुन यात्रा छ, त्यस्तै किसिमको यात्रा उहाँले आफ्नो कथामा, उपन्यासहरूमा गर्नुभएको छ। र उहाँले नेपाली जीवनका यथार्थ र उत्पीडित जनताको जीवन स्थितिलाई आख्यानमा बुनेर प्रस्तुत गर्ने आख्यानकारको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। सामाजिक, सांस्कृतिक, धार्मिक, राजनीतिक, लैङ्गिक पक्षमा वस्तुपरक बोधका साथसाथमा सौन्दर्यात्मक अभिव्यक्ति दिने पनि उहाँको चाहिँ प्रवृत्ति रहेको छ। उहाँका कथाहरूमा, रचनाहरूमा तपाईँ आशावाद पाउनुहुन्छ, जीवनवाद पाउनुहुन्छ, प्रगतिशीलता पाउनुहुन्छ। बहुसङ्ख्यक मानव जीवनका सुखद जीवन, उत्पीडित जनताको न्यायपूर्ण मुक्तिका निम्ति, सम्मानपूर्ण जीवनका निम्ति उहाँले आफ्नो रचनाको मूल उद्देश्य बनाउनु भएको हामी देख्छौँ। र विचारधारात्मक, ज्ञानात्मक, सौन्दर्यात्मक तिनै पक्षमा प्रगतिवादी साहित्यलाई समृद्ध बनाउनका निम्ति उहाँले भूमिका निर्वाह गर्दै आउनुभएको छ। अब म यो जुन मूल कृति छ त्यसभित्रकोलाई लिएर केन्द्रित गर्छु। यहीँ पनि धेरै समालोचकहरू, उहाँको बारेमा लेख्नुभएका गुरुहरू, विद्वानहरू उपस्थित हुनुहुन्छ। त्यस कारणले एक एक व्यक्तिको कुरा गर्दै गयो भने घन्टौँ लाग्न सक्छ। म त्यसरी जान्न, म सारमा प्रतिनिधिमूलकमा यहाँ कस्ता कस्ता समालोचकहरूले कसरी लेख्नुभएको छ र कसरी मूल्याङ्कन गर्नुभएको छ उहाँलाई भन्ने कुरो मात्रै प्रस्तुत गर्ने अनुमति चाहन्छु। समालोचकका आँखामा हरिहर खनाल यसभित्र ग्रन्थमाथि बोल्नुपर्ने भएकाले यसै नियममा मैले दोहोऱ्याएर पढेँ।
पहिलो संस्करण पनि मैले पढेकै हुँ, यो दोस्रो संस्करणमा धेरै कुरा थपिएका रहेछन्। बोल्नुपर्ने भएको हुनाले मैले मनोयोगपूर्वक रुचिपूर्वक यसलाई चाहिँ दोहोऱ्याएर मैले पढेँ र उहाँलाई कसले कसरी बुझेका रहेछन्, कसरी पढेका रहेछन्, कसरी मूल्याङ्कन गर्दा रहेछन् भन्ने कुराको फेरि मलाई एउटा नयाँ ज्ञान पनि यसबाट प्राप्त भएको छ, लाभ प्राप्त भएको छ। यो दोस्रो संस्करण चाहिँ पहिलो संस्करणमा 36 जनाका 36 समालोचनाहरू समाविष्ट थिए। यसमा चाहिँ अब धेरै बढेको छ र 29 जना लेखकका 65वटा लेख रचनाहरू चाहिँ यसभित्र समावेश गरिएका छन्। 5वटा लेखहरू चाहिँ यसमा अङ्ग्रेजीमा पनि राखिएका छन्। 3 लेखकका एकभन्दा बढी लेखहरू छन्, जस्तो सम्पादक तेजविलास अधिकारीका 5वटा लेखहरू यसभित्र रहेका छन्। आनन्ददेव भट्टका 2वटा लेखहरू छन्, कृष्णराज अधिकारीका पनि 2वटा लेखहरू छन्। यसरी 65वटा लेख रचनाहरू चाहिँ यसभित्र समालोचनाहरू चाहिँ समावेश गरिएका छन्। 2038 यो भर्खरै लेख्न लगाएर लेखिएका होइनन् यिनीहरू। उहाँको बारेमा सुरुदेखि कस्ता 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 कुरा लेख्दै आए भन्ने कुरालाई समेट्ने गरी 2038 सालमा पारिजातले लेख्नुभएको भूमिकादेखि 2039 सालतिर चैतन्यले लेख्नुभएको लेखनदेखि आजसम्म उहाँका बारेमा विभिन्न पत्र पत्रिका विशेषाङ्कहरू त्यस कहाँ कहाँ के के लेखिएका छन् ती कुरालाई पनि सङ्कलन गर्दै र केही केही कुराहरू चाहिँ लेखाउनै पर्ने भएको हुनाले सम्पादक मण्डलद्वारा अनुरोध गरिएर लेखाइएका लेखहरूको सङ्कलनका रूपमा चाहिँ यो आएको छ, यसरी प्रस्तुत भएको छ। र यसमा हरिहर खनालको वैयक्तिक जीवन, सामाजिक जीवन, शैक्षिक जीवन, साङ्गठनिक जीवनदेखि र त्यसको व्यक्तित्वदेखि स्रष्टा र द्रष्टा व्यक्तित्व समूहलाई चिनाउने आधिकारिक ग्रन्थका रूपमा चाहिँ यो ग्रन्थ प्रस्तुत भएको छ। यहाँ सङ्कलित जुन समालोचनाहरू छन् तिनमा खनालका आख्यानगत, काव्यिक, निबन्धात्मक र लेखकीय प्रवृत्तिहरूको मूल्याङ्कन गर्ने काम गरिएको छ। उहाँका सिर्जनात्मक प्राप्ति के हुन्, त्यसका सीमा के हुन्, दुवै कुरालाई चाहिँ प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। सम्पादन भनिएको छ। यो अलिकति यो चाहिँ यसबारेमा म हाम्रा गुरुहरू पनि बस्नुभएको हुनाले म एउटा कुरा अलिकति भन्छु। सम्पादन भनेर आएको छ यो। मलाई हाम्रो नेपाली साहित्य लेखनमा, हाम्रो नेपालको सम्पादन प्रणालीमा चाहिँ जसलाई सम्पादन भनिन्छ त्यो भएको जस्तो अनुभूति मलाई हुँदैन। सम्पादन भने पनि मूलतः चाहिँ सङ्कलन गर्ने, एउटा के अरे व्यवस्थापन गर्ने, कसलाई कता कता राख्ने भन्ने शीर्षकहरूमा खण्डीकरण गर्ने, अनि त्यसलाई राखेर भाषा चाहिँ हेरिदिने, ह्रस्व दीर्घ चाहिँ हेरिदिने, वर्णविन्यास चाहिँ हेरिदिने र सम्पादनका रूपमा प्रस्तुत गर्ने प्रचलन रहेको छ। त्यसले गर्दाखेरि हामी सम्पादनमा राम्रो हुन सकेका छैनौँ। सम्पादन भनिसकेपछि चाहिँ त्यसभित्र नचाहिने खालका जति पनि कुराहरू छन्, पुनरावृत्ति भएका कतिपय कुराहरू छन्, तिनीहरूलाई चाहिँ हटाएर लेख्नुपर्ने जरुरी हुन्छ। तर त्यसो गर्दाखेरि लेखक रिसाउन सक्छ, मेरो चाहिँ कुरो किन हटाइयो भनेको हुनसक्छ, होइन? ती धेरै कुराहरूलाई देखेर जस्ताको तस्तै लेखहरू राखिदिने, खालि भाषा चाहिँ हेरिदिने सम्मको सम्पादन यसमा भएको चाहिँ हामी पाउँछौँ। र यसले के भइदिन्छ भन्दाखेरि पाठक मर्कामा पर्छ, पाठकमाथि अन्याय हुन्छ। एउटै कुरा हरेक लेखकले लेखिदिएको छ, बारम्बार पढ्न समय खर्च गर्न विवश छ त्यो पाठक, यो खालको एउटा समस्या उत्पन्न हुन्छ। त्यसो भएको हुनाले चाहिँ सम्पादन चाहिँ हो, तर धेरै मान्छे जस्तै भन्नुहोस् न, सम्पादन गर्ने क्रममा चाहिँ लगभग 10, 15, 20 जना मान्छेहरूले उही कुरो लेखेका छन्। उहाँको जन्म इच्छामा भयो, उहाँले यसरी शिक्षा लिनुभयो, उहाँको पढाइ यहाँ रह्यो, उहाँ यहाँबाट यहाँ आउनुभयो, उहाँका सङ्ग्रह किताबहरू यति यति छन्, ती किताबले जम्मैले त्यो एउटा कुरा लेखेको छ र त्यो चाहिँ बारम्बार दोहोऱ्याएर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ पढ्दा। त्यसले गर्दा समय पनि नाश भएर गयो, पुनरावृत्ति दोष पनि भयो, दिक्क लाग्दो पनि भएको हुनाले सम्पादनको क्रममा चाहिँ हामी नेपालीहरूले, मैले यसमा त्रुटि छ भन्न खोजेको होइन, तर हामी समग्र नेपालीमा आजसम्म जति पनि सम्पादन भएर लेखाइएका छन् त्यो सम्पादनको मूल धर्म निर्वाह गर्ने गरी गरिएको छैन। हामीले विदेशका राम्रा कृतिहरू सम्पादन गरेका कृतिहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ 300-400 पृष्ठका लेख आयो भने 200-150मा चाहिँ सम्पादन गरेर बाँकी काम नलाग्ने भनिएका पुनरावृत्ति भएका सबै कुरालाई फालेर एकदमै जिस्ट कुरा मात्रै प्रस्तुत गर्ने प्रचलन हुने गर्छ। र त्यहाँ अभ्यस्त भएको हुनाले लेखकले पनि आफ्ना कुरा काटिएकोमा दुःख मनाउ गर्दैन, किनकि उसको सार कुरा आएको हुन्छ। यो कुरो मैले सन्दर्भवश राखेको छु। ग्रन्थमाथि टिप्पणी गर्नु पूर्व चाहिँ म समालोचकको बारेमा एउटा कुरा गर्छु। धेरै स्रष्टाहरूले समालोचकलाई गाली गरेको म पाउँछु, तर समालोचक भनेको ऐना हो। आँखाले सबै देख्छ, तल हेर्छ, अगाडि हेर्छ, माथि हेर्छ, वरपर देख्छ, सबै देख्छ, तर आफैलाई हेर्नु पर्यो भने आँखाले सक्दैन, उसले ऐना हेर्नुपर्ने हुन्छ। त्यसै गरी स्रष्टाहरू जतिसुकै ठुला हुनुभए पनि, जति विद्वान हुनुभए पनि, जति राम्रो लेख्नुभएको भए पनि त्यसभित्रका कमी कमजोरी, त्यसभित्रका राम्रा सबै कुरा चाहिँ उहाँले आफै अनुभूति गर्न सक्नुहुन्न, किनकि आफूले लेखेको कुरा राम्रै छ भन्ने उहाँलाई लागिरहेको हुन्छ, त्यहाँ भएका त्रुटिहरूको ज्ञान भएको हुँदैन। त्यस कारणले गर्दा समालोचना प्रस्तुत गर्ने व्यक्तिहरू एक किसिमको ऐना हुने गर्दछन् र समालोचनाको लामो जुन इतिहास छ, त्यसमा कलाको जन्म कसरी हुन्छ भन्ने चिजहरू आएका छन्, के के छन् ती सबै। आजसम्म समालोचना गर्ने पद्धतिमा चाहिँ कसरी एउटा स्रष्टाले सृजना गर्छ भन्ने बारेमा धेरै पद्धतिहरू आएका छन्। त्यसमध्ये दैवी प्रेरणाको सिद्धान्त होमरदेखि सुरु भएर आएको छ र आजसम्म चलिरहेको तपाईँ पाउनुहुन्छ। अनुकरणको सिद्धान्त एरिस्टोटलदेखि चलेर आएको छ र आजसम्म तपाईँ पाउनुहुन्छ। स्वच्छन्दताको सिद्धान्त कलरिजहरूबाट चलेर आएको छ र आजसम्म तपाईँ त्यो पाउनुहुन्छ। परम्पराको सिद्धान्त इलियटबाट चलेर आएको छ र आजसम्म तपाईँ त्यो पाउनुहुन्छ। होइन भने पछिल्लो चरणमा चाहिँ श्रमको सिद्धान्त तपाईँको चाहिँ मार्क्सवादबाट चलेर आएको छ र आजसम्म तपाईँ त्यो पाउनुहुन्छ भने पछिल्लो चरणमा समालोचनामा चाहिँ नयाँपन आएको भनेर चाहिँ अलिकति तपाईँ संरचनावादी कोणबाट समालोचना हेर्ने परम्परा पनि आइसकेको छ। यी परम्परामा यहाँ लेखेका लेखरत्नहरूलाई हेर्ने हो भने संरचनावादी कोणबाट बाहेक अरू कुनै न कुनै कोणबाट हेरिएका केही केही समालोचनाहरू चाहिँ हामी यसमा प्राप्त गर्न सक्दछौँ। यस ग्रन्थका विशेषताहरू सरसर्ती हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि एकजनाका सृजनाहरूमाथि अनेक द्रष्टा अनेक समालोचकका अनेक दृष्टिसहित विश्लेषण गरिएका, मूल्याङ्कन गरिएका लेखरत्नहरू यसमा रहेका छन्। यसमा समावेश गरिएका धेरैजसो लेखरत्नहरू विभिन्न कालखण्डमा विभिन्न पत्रपत्रिकामा प्रकाशितदेखि हालै लेख्न लागेका सम्मका लेखरत्नहरू छन्। यो अहिले मैले त्यो कुराको पुनरावृत्ति गरेँ। र पृष्ठगत दृष्टिकोणले तपाईँले हेर्नुभयो भनेदेखि श्रीकृष्ण गौतमको एक पृष्ठ, उनीलाई एक पृष्ठ भनेर अलिक तलबाट सुरु गरेर तिनवटा जति वाक्यहरू चाहिँ पछाडिपट्टि गएको छ, तर त्यसलाई जोड्यो भने एक पृष्ठको मात्रै छ। त्यहाँदेखि लिएर यो एक पृष्ठको हरिगोविन्द, डेढ पृष्ठको हरिगोविन्द लुइटेलको र अनि दुई पृष्ठको अमर गिरीकोदेखि लिएर 26 पृष्ठसम्मको लामा लेखहरू यसमा सङ्कलित भएका छन्।
होइन, यो अगाडिपट्टि दिनु त्यसो
र चरणबद्ध रूपमा समेत प्रस्तुत गरिएका लेखहरू पनि उहाँको यात्रा कसरी भएको छ भनेर उहाँको चरण विभाजन गरेर तयार पारिएका विश्लेषण समेतका लेखहरू पनि यसभित्र प्रस्तुत गरिएका छन्। र यो अधिकांश लेखरत्नहरू चाहिँ फेरि उहाँको अभिनन्दन ग्रन्थ 2061 सालमा निकालिएको जुन प्रकाशित गरिएको अभिनन्दन ग्रन्थ छ, त्यो अभिनन्दन ग्रन्थका लेखहरू अलि बढी मात्रामा यसमा पनि दोहोऱ्याएर राखिएका छन्। यसरी हेर्दा अनि कस्ता कस्ता व्यक्तिले लेखे भनेर हामीले हेऱ्यौँ भने पारिजात र आनन्ददेव भट्ट लगायतका स्रष्टाहरू, निनु चापागाई गोविन्द भट्ट लगायतका सौन्दर्य चिन्तकहरू, प्राडा दयाराम श्रेष्ठ, माधव प्रसाद पोखरेल, राजेन्द्र सुवेदी, गोविन्दराज भट्टराई, बाबुराम भट्टराई लगायतका राजनीतिक जस्ता खालका समालोचकहरू, बाबुराम भट्टराई जस्ता राजनीतिज्ञदेखि लिएर हालै स्थापित हुँदै भएका, स्थापित हुँदै गरेका, स्थापित हुन चाहने नयाँ पुस्ताका समालोचकहरूसम्मका लेखरत्नहरूलाई त्यसमा समावेश गरिएको हुनाले झन्डै झन्डै नेपालको समालोचनामा हात हालेका प्रतिनिधिमूलक धेरै व्यक्तिहरूका को दृष्टिकोणमा हरिहर खनाल कस्तो स्रष्टा हो भन्ने कुरा चाहिँ यसभित्र मूल्याङ्कन गरिएको हामी पाउँछौँ। र लेखन पद्धतिका दृष्टिकोणले हेर्ने हो भने फेरि यसभित्र चाहिँ यो गोविन्द पौडेल, प्राध्यापक गोविन्द पौडेल, पुष्कराज भट्ट जस्ता केही व्यक्तिहरूले अनुसन्धानमूलक तरिकाले लेखेका समालोचना छन् होइन भने पारिजात जस्ता कसैका भूमिकापरक समालोचनाहरू छन्। चैतन्य अनुरुद्ध तिमसिना, रविलाल अधिकारी, पूर्णप्रसाद अधिकारी, खगेन्द्र प्रसाद लुइटेल जस्ता स्थापित समालोचकहरूका विश्लेषणात्मक समालोचनाहरू छन् र धेरै मानिसहरूका चाहिँ प्रभावपरक समालोचनाहरू छन्। यस ग्रन्थको अध्ययनबाट हरिहर खनाल एउटा बहुआयामिक साहित्य सिर्जना गर्ने, ती सिर्जनामा पाइने उनका विशेषताहरूको समग्र विश्लेषण हुन सकेको जस्तो अनुभूति यसमा पढ्दा हुन्छ। र यहाँ सङ्कलित समालोचनाहरूले हामी पाठकलाई सूचनामूलक कुराहरू दिन्छन्, खोजमूलक कुराहरू दिन्छन्, विश्लेषणात्मक कुराहरू दिन्छन्, संश्लेषणात्मक कुराहरू दिन्छन्, तुलनात्मक कुराहरू पनि दिन्छन्, आलोचनात्मक कुराहरू पनि दिन्छन् र प्रशंसात्मक त सबभन्दा बढी मात्रामा दिएकै छन्। यी सृजनाहरू पढ्दा प्राप्त हुने सौन्दर्यात्मक आनन्द कम छ।
के छैन, यही भए हुन्छ भन्नु।
यी सृजनाहरूमा, यी लेखनहरूमा सौन्दर्यात्मक आनन्द प्राप्त हुँदैन, तर बौद्धिक खुराक चाहिँ समालोचनाबाट हामीले प्राप्त गर्छौँ। किन भन्दाखेरि यो सिर्जना नभएर समालोचना बढी भएको। यी सिर्जनामा हरिहरका रत्नमा पाइने वाक्य विन्यासदेखि कथोपकथन, शब्दचयन, त्यसको घनत्व आदिको रचनाशिल्प, सौन्दर्य दृष्टि, समाज दृष्टि र विश्वदृष्टि बुझ्न सहयोगी ग्रन्थका रूपमा यसलाई चाहिँ उनिएको छ। यो उहाँका रचनाका शक्ति र सीमा ठम्याइएको एउटा ग्रन्थ हो। त्यस्तै नेपाली कथा परम्परामा हरिहर खनालको स्थान कहाँ छ भनेर ठम्याउन चाहने व्यक्तिहरूका निम्ति पनि यो असाध्यै महत्त्वपूर्ण स्रोत सामग्री हुन सक्छ भन्ने मलाई लाग्छ। र यति मात्रै नभएर तपाईँले जब यो पढ्नुहुन्छ यहाँका लेखहरू त उहाँलाई मात्रै चिन्नुहुन्न, यो लेख्ने मान्छेहरू कुन प्रवृत्तिका होलान्, यिनीहरू कुन विचारधाराका छन्, त्यो लेख्ने समालोचकहरूको बौद्धिकता के हो, उनी कति आग्रहपूर्ण छन् वा पूर्वाग्रहका भएका मान्छेहरू छन्, ती जम्मै कुरो थाहा पाउनु पनि यस ग्रन्थले हामीलाई मद्दत गर्छ। भनेपछि हरिहर खनाललाई मात्रै त्यो ग्रन्थले चिनाउँदैन, यसमा उहाँका बारेमा लेख्ने लेखकहरूको पनि भाषा शैली कस्तो छ, बौद्धिकता कति छ, विश्लेषणात्मक सामर्थ्य कति छ, मूल्याङ्कन गर्ने हैसियत कति छ, कतिको आग्रहपूर्ण छन्, कतिको पूर्वाग्रहपूर्ण छन्, कतिको वस्तुपरक छन् भन्ने कुरा समेत हामीले ठम्याउन सक्छौँ। यो यसको अर्को महत्त्वपूर्ण प्राप्ति हो भन्ने मलाई लाग्छ। र समालोचकहरूले गरेका विश्लेषणहरूलाई हेरेर निस्कने निष्कर्ष, यी सबै समालोचकहरूले गरेको विश्लेषणलाई सकारात्मक रूपमा हेर्दाखेरि चाहिँ के के निष्कर्ष उहाँले दिनुभएको छ त भन्दाखेरि त्यो यसमा चाहिँ हरिहर खनाल मूलत आख्यानकार र द्वितीयत कवि अनि तृतीयत निबन्धकार हुन् भन्ने निष्कर्ष एउटा छ। अर्को, हरिहर खनाल मार्क्सवादी सौन्दर्य दृष्टिको आलोकमा रचनाहरू गर्छन्। आफ्ना रचनाहरूमा उनी वर्गीय समस्याका उद्घाटन, वर्गीय उत्पीडनको विरोध र वर्गीय मुक्तिको आह्वान गर्छन्। यो निष्कर्ष हो यहाँका समालोचनाहरूलाई पढ्दाखेरि प्राप्त हुने निष्कर्षका कुरा म गर्दैछु। र हरिहर खनाल आख्यान रचना, कथा र उपन्यासहरूमा सामाजिक यथार्थलाई मुख्य विषय बनाएर त्यसका अनेक पक्षहरूको सूक्ष्म निरीक्षण गर्ने, परीक्षण गर्ने र विवेचना गर्ने व्यक्ति हुन्। कथ्यको जीवन्तताका निम्ति उनी हाम्रै समाजका विभिन्न क्षेत्रबाट प्रतिनिधिमूलक पात्रहरूलाई चाहिँ प्रस्तुत गर्छन्। पात्रहरूका ती पात्रहरू र ती पात्रहरू मार्फत मान्छे मान्छेका बीचको अन्तरसङ्घर्ष, उनीहरूको चाहिँ मनस्थिति, उनीहरूले भोग्नु परेका परिस्थिति र राजनीतिक द्वन्द्वको चित्रण गर्छन्। मानिसहरूका बीचमा का पारस्परिक द्वन्द्वबाट मानिसको मनमा उत्पन्न हुने घात प्रतिघातका भावना, प्रतिक्रियात्मक संवेगहरू र गतिविधिहरूलाई मानव जातिको मुख्य प्रवृत्तिका रूपमा प्रस्तुत गर्छन्। सर्वहारा वर्गदेखि श्रमजीवी, किसान, कर्मचारी, शिक्षक, प्रशासक, ठेकेदार, अन्य जागिरी आदिका समस्या र कठिनाईको उद्घाटन गर्छन्। वर्गीय समाजमा भएका र भइरहेका विभेद, उत्पीडन, शोषण, गरिबी, अभाव, अशिक्षादेखि व्यभिचार, भ्रष्टाचार आदिको यथार्थ परक वर्णन गर्नुका साथै उत्पीडनकारी प्रति घृणा र उत्पीडितप्रति प्रेम र सहानुभूति प्रकट गर्छन्। वर्णनको दृश्यमयताबाट विशेष प्रभाव पार्नु र सङ्घर्षमय वातावरणलाई अत्यन्त यथार्थ र विश्वस्त बनाएर संवाद र चित्रणका माध्यमबाट प्रस्तुत गर्नु खनालको मुख्य रचनाधर्मिता हो। उनी पसिनाको मूल्य खोज्ने, श्रमको उदात्तीकरण गर्ने, नारीका हक अधिकारका पक्षमा गम्भीर चासो र संवेदनशीलताका साथै बोल्ने, अभिव्यक्ति दिने साहित्यकार हुन्। उनका अधिकांश रचनाले पाठकमा प्रगतिशील, क्रान्तिकारी, आमूल परिवर्तनकामी र न्यायमुखी चेतनाको सम्प्रेषण गर्छन्। उनका रचनाहरू सहज, सरल र बोध्य भाषा शैलीमा, वर्णनात्मक, विवरणात्मक र व्यङ्ग्यात्मक शैलीमा रचिएका छन्। उनी समस्या देखाउन र समाजको यथार्थ चित्रण गर्न पूर्ण सक्षम छन्, तर समस्याको समाधानका निम्ति केही केही कथाहरूमा, आख्यानहरूमा चाहिँ त्यति सक्षम छैनन् भन्ने निष्कर्ष समालोचकहरूले निकालेका छन्। र समग्रमा सङ्ख्यात्मक रूपमा मात्रै नभएर गुणात्मक मूल्यका दृष्टिकोणले पनि हरिहर खनाल चाहिँ एउटा शक्तिशाली प्रतिनिधिमूलक नेपाली कथाकार हुन्, आख्यानकार हुन्, साहित्यकार हुन् भन्ने निष्कर्ष सबैले प्रस्तुत गरेका छन्। यसरी हरिहर खनालका कथा, कविता, उपन्यास, निबन्ध, पत्र साहित्य आदि सिर्जना पढ्न नपाएका अल्छी लाग्ने धेरै मान्छे हुन्छन्। अर्काले अलिअलि लेखेको भूमिका पढ्यो, मैले बुझेँ भने हिँड्यो, पढ्न अल्छी गर्ने, समय नदिने, त्यस्ता मान्छेका निम्ति पनि उहाँका कथा सथा पढ्न भ्याइएन भने पनि यी समालोचना पढिसकेपछि हरिहर खनाल कस्ता कथाकार हुन्, कस्ता खालका उपन्यासकार हुन्, कस्ता कवि हुन्, कस्ता निबन्धकार हुन्, कस्तो व्यक्तित्व हुन् भन्ने कुरो चाहिँ यस कृतिबाट हामीले थाहा पाउन सक्छौँ। यसरी क्रमबद्ध रूपमा मोटामोटी उहाँलाई बुझ्न सक्ने गरी यो चिज आएको हामी देख्छौँ। यसमा एक दुईवटा चिजहरू छन् जुन चाहिँ यो पुगेन कि भन्ने मलाई लागेको छ। मैले थोरै खास गरी चाहिँ जस्तो एकजनाले उहाँ 13 वर्षदेखि लेख्न थाल्नु भएको भनेर लेख्नु भएको छ। अलमल दिन्थ्यो यसले, यो अलमललाई हटाउनुपर्छ, अर्कोपल्ट संस्करण निस्क्यो भन्ने सम्पादकहरूलाई मात्रै मैले भन्न खोजेको। जस्तै कहिलेदेखि लेख्न सुरु गर्नुभएको थियो उहाँले भन्दा चुडामणि रेग्मी, प्राध्यापक चुडामणि रेग्मीले चाहिँ 13 वर्षको उमेरमा 2016 सालदेखि लेख्न थाल्नु भएको उहाँको पहिलो कविताको नामै दिनुभएको छ हिमाल कविता भनेर है। अनि धेरै जसोले 2020 सालदेखि साहित्य सिर्जना गर्न प्रवेश गरेको भनेर लेख्नु भएको छ। सबै समालोचकहरूले, यहाँ सर पनि हुनुहुन्छ, लेख्नुभएको 2020 सालदेखि भनेर धेरै समालोचकहरूले लेख्नु भएको छ भने अर्को एकजना कृष्णलाल अधिकारीजीले चाहिँ 2024 सालदेखि साहित्य साधनामा लाग्नु भएको छ भनेर लेख्नु भएको छ। एउटै ग्रन्थभित्र यति धेरै विवादास्पद चिजहरू प्रस्तुत भएका छन् उहाँले। त यसलाई चाहिँ अरूले उहाँले आफूले जे बुझ्नुभयो लेख्नुभयो, जस्तो सूचना पाउनुभयो त्यस्तै लेख्नुभयो। सबैका सीमा हुन्छन्, सबै सम्पादकका सीमा हुन्छन्, आफ्नो क्षमताले लेख्ने हो होइन। तर सम्पादक मण्डलले चाहिँ कम्तीमा जिउँदै हुनुहुन्छ नि त उहाँलाई सोधेर कति सालबाट लेख्नु भएको भन्ने कुरो चाहिँ क्लियर गरेर यस्तो लेखिएको भए तापनि उहाँ चाहिँ लेख्न सुरु गरेको यहाँदेखि हो है भनेर कितानका साथ सम्पादकीयमा अगाडि लेखिदिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। अर्कोपल्ट संस्करण आउँदा यो गरिदिनु होला, मैले एउटा अनुरोध चाहिँ गरेँ। अर्को हरिहर खनालका साहित्यिक कृतिलाई लिएर 24-25वटा चाहिँ शोध कार्य पनि भएका छन्, एमए स्तरमा भएका छन्। त्यसको सबभन्दा आधिकारिक सूचना चाहिँ प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल सरले दिनुभएको छ र अनि अरूले पनि केही ठाउँमा सूचना दिनुभएको छ। भने अब मेरो त चाहिँ रुचि के छ भन्दा अर्को ग्रन्थ फेरि आयो भने सङ्कलन गर्ने कुरा हो, ती चाहिँ शोध ग्रन्थ लेख्नेहरू सबैलाई आफ्नो आफ्नो शोध ग्रन्थको मूलभूत आधिकारिक शोध जुन निचोड छ त्यो निचोडलाई चाहिँ दिने गरी लेखहरू लेखेर दिनुहोस् भनेर ती हरेक शोध ग्रन्थबाट सारभूत प्राप्त भएका निष्कर्षहरूलाई प्रस्तुत गर्ने काम पनि अब आउने त्यो ग्रन्थमा यहाँहरूले गर्न सक्नुहुन्छ। त्यसले अझ राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। अर्को पुनरावृत्ति यसको ठुलो दुर्बलता मैले अघि भनिसकेँ, एउटै कुरा कतिपटक पढ्ने, कतिपटक उहाँको जन्म पढ्ने, अब लेखकहरू चाहिँ 59जना छन्, झन्डै 40जनाले चाहिँ त्यही कुरा दोहोऱ्याएको दोहोऱ्याइ छन्, पाठक अन्यायमा पर्यो। अब सम्पादन गर्दा अगाडिपट्टि विनम्रतापूर्वक लेखका यी यी चिजहरू चाहिँ हामीले अगाडि नै दिएका छौँ। उहाँले कति लेख्नुभयो, कति सालमा लेख्नुभयो, सबै कुरो अगाडि दिएका छौँ। त्यस कारणले तपाईँहरूका अरूका लेखहरूलाई त्यहाँ विचार जति आउँछन् ती हटाएर बाँकी रहेका कुरा मात्रै प्रस्तुत गरिएको छ भनेर स्पष्टीकरण दिएर सम्पादकको जुन दृढता जतिसुकै आलोचना खप्न सके पनि प्रारम्भ त गर्नुपर्छ नि भनेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। यो अर्को पक्ष भयो। र अर्को चाहिँ भाषिक त्रुटि पनि दोस्रो पटकमा नहुनु पर्थ्यो, पहिलो पटकमा हुनु स्वाभाविक थियो। दोस्रो तर पनि आँखा हो, आँखा अब जाँदैन, गाह्रो छ, केही केही कुरो राख्नै नहुने खालको कुरा पनि भएर आइरहेको छ। जस्तो तपाईँले भन्नुभयो भने सङ्कलन भन्नेलाई सङ्कलन भएर आइदियो, छुटेको नजानेको होइन, विद्वानहरूले गरेको सम्पादन हो, नजानेको होइन, छुट्यो, आँखाले देख्न सकेन होइन। त्यस्तै गरेर तपाईँको चाहिँ राजनीतिक लेख्नुपर्नेमा राजनीतिक, अब यो त पुरै अर्थको अनर्थै भयो, राजनीति गइसक्यो, राजनीतिको जरै छुट्यो थियो होइन। यस्ता खालका भएका चिजहरू तिनले सर्वनाम र तिन दीर्घ सङ्ख्या बुझाउने तिन र सर्वनाम बुझाउने तिनमा त ठुलो फरक छ होइन। त्यसरी अर्थको अनर्थ हुने गर्छ। यस्तो किसिमका केही वर्णविन्यासका त्रुटिहरू पनि यसमा छन्, तर ती सम्पादकहरूको ज्ञानको कमीले भएको नभएर सम्पादन गर्ने बेलामा आँखा पुग्न नसकेर भएका त्रुटिहरू हुन्। ती पनि नभइदिए हुन्थ्यो, जहाँ राजेन्द्र सुवेदी जस्तो व्यक्तित्व, जहाँ चाहिँ तेजविलासजी जस्तो भाषामा खेलिरहनुको व्यक्तित्वले सम्पादन गरेको किताबमा त्यो नभइदिए भए सुन्दर सुन्दर हुन्थ्यो भन्ने कुरा मात्रै हो। र म अब अन्तिममा मेरो निजी एउटा कुरा भन्छु, खास गरी गुरुहरूलाई देखेको हुनाले भनेको मैले। गुरुहरू हुनुहुन्छ, त्यस कारणले गर्दा भविष्यमा हामीलाई त्यसले अलिकति बाटो देखाउन सजिलो हुन्छ भनेर भन्छु। सबै समालोचक जति धेरै जसोले चाहिँ आलोचनात्मक चेत भन्ने कुरो राख्नु भएको छ।
म एउटा कार्यक्रममा छु।
आलोचनात्मक चेतलाई धेरै महत्त्व दिनुभएको छ र हुनुपर्छ भन्नुभएको छ।
फोन गर्छु।
म नि त्यही भन्दै आएको मान्छे हुँ। अहिले मेरो अनुभवले, मेरो अध्ययनले, मेरो ज्ञानले मलाई के बताइराखेको छ भन्दाखेरि यो आलोचनात्मक चेत राम्रो कुरा चाहिँ लागेन मलाई। आलोचनात्मक विवेक चाहिँ हुनुपर्छ जस्तो छ, मैले त्यो अनुभव गरेँ। आलोचनात्मक चेत भनेको गाली गर्नेतिर बढी जाँदो रहेछ, भएन भएन पुगेन भनेको छ, कराएको छ। आलोचनात्मक विवेक भनेको चाहिँ सत्यासत्यको निरूपण गर्ने, त्यो सत्यासत्यको निरूपण गरिसकेपछि विश्लेषण गर्ने अनि मूल्याङ्कन गर्ने। त्यस कारणले समालोचकहरूले अब आलोचनात्मक चेत भन्दा आलोचनात्मक विवेकलाई बढी महत्त्व दिएर काम गर्नुपर्छ भन्ने मलाई एउटा अनुभूति भएको छ। मेरो व्यक्तिगत कुरा हो यो। अर्को चाहिँ बोधपरक समालोचना नभएको नेपालको समस्या हो। नेपाली समालोचनामा तपाईँ बोधपरकता पाउनुहुन्न। टेप रेकर्डर जस्ता समालोचकहरूको सङ्ख्या धेरै पाउनुहुन्छ। फलानाले यसो भन्यो, तिलानाले यसो भनेको छ, उसले यसो भनेको छ, त्यसैले हो। तपाईँले पनि भन्नुहोस् न बाबा के हो, उनले त भनेकै छन् नि, तपाईँको पनि त केही योगदान हुनु पर्यो, तपाईँको पनि एउटा कल्पना हुनुपर्ने होला, तपाईँको पनि चेतना हुनुपर्ने होला, तपाईँको आफ्नो अनुभूति हुनुपर्ने होला। हिजोको मान्छे आजको मान्छे छैन नि त, परिभाषामा बदलिराखेको छ। यो संसारमा गाई हजारौँ वर्ष पहिले जस्तो थियो आज पनि त्यस्तै छ, गधा हजारौँ वर्ष पहिले जस्तो थियो आज पनि त्यस्तै छ। संसारका अरू सबै प्राणी लाखौँ हजारौँ वर्षदेखि त्यस्तै त्यस्तै छन्, तर मान्छे निरन्तर निरन्तर बदलिएको बदलियै छ। मान्छेको चेतना बदलिएको बदलियै छ, मान्छेको अनुभूति बदलिएको बदलियै छ। त्यसो भएको हुनाले मान्छे पूर्णतः परिभाषित हुनु सम्भव छैन। आज पूर्ण परिभाषा गर्यो भने भोलि फेरि अर्को हुन्छ मान्छे। यो कुरालाई थाहा पाएर बोधको समालोचना गर्नु जरुरी छ। बोधको तहमा गएर समालोचना गर्ने परम्परा नेपालीमा भएन। प्रभावपरक समालोचना पनि छ, वस्तुपरक समालोचना भनेको छ त्यो पनि छ, मार्क्सवादी पनि छ, योवादी पनि छ, त्योवादी पनि छ, तर भित्र तहमा आफूले बोध गरेर एउटा लेखकले लेख्ने बेलामा उसको मनोरचना के थियो, कुन ठाउँमा बसेर लेखेको थियो, कस्ता बाबुबाट जन्मेर आएको हो, कुन परिवेशमा हुर्केको हो, उसको समाज के थियो, कुन संस्कृतिबाट उसको मनोरचना निर्मित भएको छ, उसले कहाँ पढ्यो, कस्ता गुरुहरूबाट पढ्यो, ती गुरुहरू कतिको योगदान दिने खालका थिए, उसले के सिक्यो, ती तमाम कुराहरूको बिचबाट लेख्ने बेलामा उसले कसरी लेख्यो भन्नेसम्म पुगेर चाहिँ हामीले कृतिहरूलाई चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ विश्लेषण गर्ने परम्परा अझै पनि राम्रोसँग नेपालीमा सुरु भएको छैन। त्यसो भएको हुनाले यो कुरो पनि मैले यसमा राखेँ र अन्त्यमा चाहिँ यहाँहरूले मलाई यति लामो समयसम्म धैर्यपूर्वक सुनिदिनु भएकोमा चाहिँ एकदमै कृतज्ञता व्यक्त गर्छु। र हरिहर खनाल एक अविरल व्यक्तित्व, अविरल लेखक हुनुहुन्छ, उहाँलाई अझै स्वास्थ्य लाभ होस्। म चाहिँ जीवेम शरदः शतम भन्ने कुराको चाहिँ त्यति पक्षपाती छैन, धेरै बाँचोस् भन्ने पक्षमा म छैन। कति बाँचेर के गर्नुहुन्छ, यो संसार चलेको चलैछ, जति बाँच्यो भने मर्ने नै हो। त्यस कारणले जीवेम शरदः शतम होइन, जति दिन बाँच्नुहुन्छ स्वस्थ भएर बाँच्न सक्नुहोस्, कसैको अगाडि टाउको झुकाएर बाँच्नुपर्ने अवस्था नहोस्। स्वस्थ भएर, सृजनशील भएर, आत्मविश्वासका साथ जसरी तपाईँ बाँचिरहनु भएको छ त्यस्तै स्वस्थ, त्यस्तै सृजनशील, त्यस्तै आत्मविश्वस्त, त्यस्तै गतिशील भएर यहाँको जीवन चाहिँ अगाडि जाओस्, यो शुभकामना व्यक्त गर्छु र मलाई अवसर दिएकोमा चाहिँ कृतज्ञता व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद।
धन्यवाद गगन सरज्यू। सभाका सभापतिज्यू, प्रमुख अतिथि, सम्पूर्ण अतिथिगण, मेरो नाम अगाडि नै आएर पनि म पछि आइपुगेँ। कारण एउटै थियो, कक्षा भएपछि छोडेर आउनु मिलेन। त्यहाँ इमान्दार हुन खोज्दा यहाँ अलिकता पछाडि परेँ, यसलाई क्षमा गर्नुहोला। मैले भन्नुपर्ने कुरा खास केही छैन। यो कृतिका बारेमा रामप्रसाद सरले धेरै कुरा भन्नुभयो, त्यो कुरा मैले मनन गर्ने कुरा हो, त्यसको जवाफ दिने कुरा होइन। खगेन्द्र गुरुले केही कुरा भन्नुहुन्छ, त्यो मैले मनन गर्ने हो, सुन्ने हो, सच्चिने हो, सच्याउने हो। र मैले जम्मा जम्मी अहिले पछाडि बोल्ने कुरा पनि हुँदैन। अहिले चाहिँ यो कामका लागि प्रकाशक हाम्रो नायक व्यक्तित्व हरिहर सर र म यसो भाषा साहित्यमा खेल्दै गरेको एउटा विद्यार्थीलाई यो हौसला बढाउनका निम्ति जुन गुणात्मक हिसाबबाट यो उपस्थिति छ, यो उपस्थितिप्रति म एकदम श्रद्धा व्यक्त गर्दछु। र मैले एमए तहको शोध गर्ने बेलामा प्रत्यक्ष रूपमा भेटिएका हरिहर खनाललाई पछिल्लो समयमा पढिरहेको छु। केही सामग्रीहरू सङ्कलन भयो, त्यसलाई बाहिर ल्याउने चेष्टामा यो काम भएको हो। त्यहाँभित्रका सम्पादक हुनुका नाताले भएका कमजोरीहरू सबै मेरा हुन् र म निर्मम आलोचना गाली सहन्छु। यसर्थ त्यो भोलिका दिनमा त्यस्ता कमी कमजोरी मबाट नदोहोरिउन्, राम्रो बनेर जाओस् भन्ने म चाहन्छु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मानपूर्वक यो सभामा म सबैका कुराहरू सुन्छु र सबैलाई म सम्मान गर्दछु। धन्यवाद, नमस्कार।
सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यो राउन्ड टेबल भएको हुनाले वरिपरि बस्नुभएका, यतादेखि उतासम्म यहाँसम्म बस्नुभएका सबैलाई एकपल्ट नमस्कार। यो कहिलेकाहीँ पछि बोल्दा पनि कायदा हुँदो रहेछ। त्यो कायदा आज मलाई भयो। मेरो प्रिय मित्र भाइ प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीले मैले भन्न खोजेका कुरा लगभग सबैजसो भनिदिएको हुनाले त्यसमा मैले दोहोऱ्याएर धेरै समय खर्च गर्नुपर्ने मैले देखिनँ। ती कुरा मध्येमा केही कुराहरू अब पछि म अलिकति त भन्छु नै, तर यहाँनिर यो किताब जुन प्रकारले आएको छ, पहिला म यसका सबल पक्ष बताउँछु। म धेरै ती कुराहरूलाई उहाँले चाहिँ लगभग 51 यहाँ हाम्रो डाक्टर तुलसी भट्टराई दाइले भन्दै हुनुहुन्थ्यो, एक मिनट त उहाँले लिनुभयो भन्दै हुनुहुन्थ्यो। त्यसमा म चाहिँ त्यो एक मिनट लिन्न, म अलिक कमै गर्छु। यो किताब जुन रूप रङमा आएको छ, सरदर नेपालमा निस्किएका किताबहरूमा एउटा छपाईदेखि लिएर कागजदेखि यो बाइन्डिङ इत्यादि सबै हिसाबले निकै उत्कृष्ट छ।
म यो बाहिरी कुरा गर्दैछु। अब फोटो चिटिक्क छ भनेर मैले भन्नै पर्दैन, फोटो जस्तो मान्छे छ त्यस्तै हुन्छ। हरिहर खनाल अहिले पनि चिटिक्कै हुनुहुन्छ, त्यसमा केही मैले धेरै कुरा भन्नु पर्दैन। अब यसको त्यो बाइन्डिङ देख, यो सबै हेर्दाखेरि चाहिँ किताब चाहिँ लोभ लाग्दै खालको छ। अब भित्र कतिको लोभ लाग्दो सामग्री छ भन्ने कुरामा निकै कुरा चाहिँ रामप्रसादजीले भनिसक्नुभयो। वास्तवमा हाम्रा के अब यस क्षेत्रमा थुप्रै कामहरू पनि भएका छन्, कतिपय हुन बाँकी पनि छन्। अब यहाँ हरिहर खनाल साह्रै धेरै थोक लेखेर पनि एउटा कथाकारको रूपमा मात्रै परिचित भएका व्यक्तिको रूपमा यहाँ आइराखेको जताततै देखिन्छ। हो, यो लेखाइमा चाहिँ कहिलेदेखि लेख्न सुरु गरेको भन्ने कुरा चाहिँ यो वास्तवमा ठिक ढङ्गले कुरो उठेको हो, यो उपयुक्त कुरा हो। तर कुरा के पनि होइन भने हामी चाहिँ कहिलेकाहीँ यो सबभन्दा कम उमेरमा लेख्यो र त्यो चाहिँ ठुलै मान्छे हो भन्ने ढङ्गले कहिलेकाहीँ हाम्रा ठुलै भनेका समालोचकहरूले नि जन्ममिति चाहिँ नहेरिकन यतातिर लेख्न सुरु गरेको मिति बताउँदाखेरि त्यो जन्मभन्दा झन्डै झन्डै अगाडि पर्न गएको र कसैको 3 वर्षतिर पुगेको पनि मैले आफै देखेको छु। अहिले म यहाँ नाम लिएर उहाँहरूको अपमान गर्न चाहन्न, त्यो एकदम क्लियर कुरा हो। लक्ष्मीप्रसाद देवकोटालाई नि 10 वर्षमा लेखे, के लेखे आदि इत्यादि भन्दै गयौँ। हाम्रो एउटा परम्परा चाहिँ सुधार्नुपर्ने परम्परा चाहिँ के हो भने हिजोका यत्तिका विद्वान मान्छेले, यत्तिका ठुलो नाम चलेका मान्छेले लेखेको के बेठिक होला र भन्दै त्यसैलाई फलोअप।